ख्रीष्ट येशूको जिउँदो अनि पवित्र नाउँमा यहाँहरू सबैलाई जय मसीह, नमस्कार। आज परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ। नयाँ दिन, नयाँ जीवन, नयाँ दिनको सुरुवात अनि एक दिनको आयु, सबै कुराहरूको लागि हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। र आज 10 गते साउन 2081 साल, अङ्ग्रेजी 26 तारिक जुलाई 2025 शनिबार। यहाँहरूलाई बाँच्नुहोस् अनि बचाउनुहोस्मा Justification by Faith Evangelistic Media मिनिस्ट्रीको तर्फबाट हार्दिक स्वागत, साथै जय मसीह, नमस्कार। र आज हामी परमेश्वरको वचन हामी हेर्नेछौँ समस्याको समाधानको विषयमा। अनि आमोसको किताब 3 अध्यायको 3 पदमा हामी हेर्छौँ। आमोस 3 अध्यायको 3 पदमा यसरी लेखिएको छ कि दुईजना आपसमा सहमत नभएसम्म तिनीहरू सँगसँगै हिँड्छन् र तिनीहरू सँगसँगै हिँड्छन् र। अब सम्बन्ध पारस्परिक विश्वासमा निर्माण हुन्छ र विश्वास चाहिँ सत्य बोल्ने कुरामा आधारित हुन्छ। तर सत्य बोल्ने तरिकाहरू छन् जसले मद्दत गर्नुको साथै चोट पुर्याउने पनि गर्छन्। रिसले बोल्ने दृष्टिकोणले झन् दूरी बढाउँछ। त्यसपछि बाइबलको तरिका छ प्रेममा सत्य बोल्दै हरेक कुरामा हामी बढ्दै जाउँ। एफिसी 4 अध्यायको 15 पदमा पतिको ढिलो गर्ने आदत भएकाले पति र पत्नीका बीचमा झगडा हुन्छ भनेर हामी जान्दछौँ। पत्नीले कसरी आफ्नो सन्देश प्रभावकारी ढङ्गमा बुझाउन सक्छिन् त? उनले पतिलाई भन्न सक्छिन्, म निराश छु। यसमा कुनै दोष छैन, न कुनै आक्रमण छ। केवल उनी कस्तो महसुस गर्छिन् भन्ने इमान्दार अभिव्यक्ति। जब तपाईँ ढिलो हुनुहुन्छ, यसमा कुनै आलोचना, दोषारोपण र नकारात्मक टिप्पणी छैन। यसमा केवल उनी पतिको कार्यलाई कसरी हेर्छिन् भन्ने विवरण हामी पाइन्छ। मलाई मेरो समय तपाईँका लागि साँच्चै महत्त्वपूर्ण छैन जस्तो लागिरहेको छ। कुनै नैतिक उपदेश दिएको छैन, केवल इमान्दारीपूर्वक आफ्नो भावना व्यक्त गर्दैछ। भविष्यमा कृपया के तपाईँ समयमै आउन प्रयास गर्न सक्नुहुन्छ वा मलाई फोन गरेर तपाईँ कहिले यहाँ आउनुहुनेछ भनेर बताउन सक्नुहुन्छ। पतिले परिवर्तन गर्न नसक्ने विगतका क्रियाकलापमा ध्यान केन्द्रित गर्नुको सट्टा आफ्ना पतिले अर्को पटक कसरी फरक तरिकाले गरून् भन्ने चाहन्छन् भनेर उनी बताइरहेकी छन्। अनि अर्को कुरो, के तपाईँ मेरा लागि त्यो गर्न इच्छुक हुनुहुन्छ? यो कुनै माग र हल्का रूपमा लिइने कुरो होइन। यहाँ केवल विचार र सहकार्यका लागि अनुरोध गरिँदैछ। पति सहमत हुँदा तिनीहरूसँग अङ्कित गरिएको सम्झौता हुन्छ, किन उनी पतिलाई इमान्दारीपूर्वक धन्यवाद दिन्छन् र आफ्नो वचन पालन गर्न पतिले गर्ने हर प्रयासलाई पुरस्कृत गर्छन्। वास्तवमा उनले पतिलाई शत्रु बनाउनुको सट्टा सहयोगी बनाएर सम्बन्धलाई पुनः मिलाएकी हुन्छन्। उनले केन्द्र बिन्दुलाई पतिका लागि गरेको कुराको रूपमा नभई बाँडचुँड गरिएको कुराको रूपमा पुनः परिभाषित गरेकी छिन्। बाइबलले भने झैँ हामी आपसमा सहमत भयो भने सँगसँगै हिँड्न सक्छौँ। अब जीवन साथीले गल्ती गर्दा कुनै आलोचना वा नकारात्मक टिप्पणी नगरी त्यसको समाधान गर्ने कोसिस गर्नुहोस्। र प्रियहरू, अब हरेकको जीवनमा विभिन्न भिन्नै भिन्नै तरिकाको समस्याहरू हुन्छन्। अब यी समस्याहरूलाई हामीले सुल्झाउनु या त समाधान गर्नु पर्ने हुन्छ। अनि हामीले अवश्य पनि यी सबै समाधानहरू हामीले गरिरहनु नै पर्दछ। समाधान भन्ने कुरा प्रत्येक समस्याहरूको हरेक मानिसलाई आफ्नो आफ्नो अनुभव भइरहेको हुन्छ। अनि समस्या अपरिहार्य, सामान्य र सम्भावित रूपमा लाभदायक हुन्छ। अनि ती अपरिहार्य हुन्छन् किनभने सम्बन्धहरूले धेरै फरक फरक मानिसलाई एकसाथ ल्याउँछन्। ती सामान्य हुन्छन् किनभने ठुला ठुला सम्बन्ध रहित सबै सम्बन्ध उतार चढावबाट गुज्रन्छन्। र सामान्यता समस्या समाधान गर्ने तिनवटा शैली हुन्छन्। बच्ने शैली, अनि अर्को चाहिँ बाधा पुर्याउन नचाहने प्रकारका मानिसहरू हुन्छन्। आफ्ना भावना अवश्य नै पछि गएर फेरि उठ्नेछन् भन्ने महसुस नै नगरी उनीहरू तिनीहरूलाई दबाउँछन्। उनीहरू आफैलाई बन्द गर्छन्, भित्रभित्रै गुम्सिन्छन् र अन्त विस्फोट हुन्छ, जसले मानसिक, भावनात्मक, शारीरिक र असरहरू निम्त्याउँछ। यसै बीचमा समस्या बढ्दै जान्छ। अधुरो कामले सम्बन्धलाई क्षति पुर्याउँछ। आक्रमण शैली। यिनीहरू तपाईँमाथि प्रहार गर्नु अघि तिनीहरूलाई प्रहार गर भन्ने सोच राख्ने मानिसहरू हुन्छन्। तिनीहरू स्वीकार गर्न अस्वीकार गर्न लडाकाहरू पनि हुन्छन्। यसैले तिनीहरू एकअर्कालाई यस्तो चोट दिन्छन् जसबाट निको हुन चाहे हुन सक्छ। बाइबलले भन्छ, तर तिमीहरू एक अर्कालाई टोक्ने र निल्ने गर्छौ भने त होसियार हौ, तिमीहरू एक अर्काबाट नै भस्म हुनु नपरोस्। किन? किनभने आक्रमणले प्रति आक्रमण जन्माउँछ, आक्रमणले प्रति आक्रमण जन्माउँछ र केही पनि समाधान हुँदैन। दृष्टिकोण दृढता शैली। यिनीहरू राम्रो सम्बन्ध जोगाइराख्न कुनै मूल्य ठुलो हुँदैन भन्ने सोच राख्ने मानिसहरू हुन्छन् र अन्य मानिसहरूका भावनाप्रति संवेदनशील हुन्छन्, जबकि दुवै पक्षले महत्त्वपूर्ण सवालहरूलाई प्रत्यक्ष रूपमा समाधान गर्नुपर्छ भन्ने जोड दिन्छ। तिनीहरू दोषारोपणबाट बच्छन्, व्यक्तिको सट्टा समस्यामा आक्रमण गर्छन् र समस्या समाधान गर्न, सम्बन्धलाई बलियो बनाउन अरूलाई उनीहरूसँग साझेदारी गर्न आमन्त्रित गर्छन्। यसलाई प्रयास गर्न खाँचो छ र यसरी नै हामीले आफ्नो सम्बन्ध जोगाइराखेर कुनै पनि मूल्य ठुलो हुँदैन भन्ने विचार गरेर समस्याको समाधान गर्न खाँचो पर्दछ। र परमेश्वरले सबैलाई धेरै धेरै आशिष दिनुभएको वचनबाट प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ आजको यो दिन, यो समयको लागि। र साँच्चै नै जतिले तपाईँको वचनहरू सुनेका छन्, हरेकको जीवनमा तपाईँले सबै समस्याहरूको समाधान गर्न सक्ने जीवन तपाईँ प्रभुले दिनुहोस्। र जतिले तपाईँको वचन सुनेका छन् उनीहरूलाई तपाईँ परमेश्वरले आशिष दिनु। हरेकको परिवारमा, हरेकको घर, हरेकको जीवनमा, हरेक व्यक्तिगत जीवनमा, हरेक परिस्थितिमा तपाईँ प्रभुले सहायता गर्नुहोस्, अनुग्रह व्यवहार गर्नुहोस्। र सबै प्रार्थना येशू प्रभुको नाममा, आमेन।